नमस्ते, म पल्लो घरको साइलो। म पल्लो घरको साइलो हो। म माथि अहिले एउटा ठुलो अभियोग लागेको छ। यो सामाजिक सञ्जाल मार्फत त्यो लागेको अभियोगलाई म सफाई दिन चाहन्छु। अहिले सामाजिक सञ्जालमा अत्यधिक भाइरल भएको गीत छ नि, पल्ला घरे साइलोले ढाल्यो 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 भनेर अहिलेको अल्लरे नानीहरूले गीत गाएर हिँडिरहनु भएको छ। हो, यो गीतले म माथि अभियोग लागेको छ। म निर्दोष छु। यो साइलोले ती नानीहरूलाई ढालेको होइन, उनीहरू आफै ढलेका हुन् अथवा कुनै अरू साइलोले ढालेको हुनुपर्छ। म ती नानीहरूलाई किन ढाल्थेँ? मैले ढाल्नै पर्ने हो भने छिप्पिएको साइलीहरूलाई ढाल्थेँ। एउटा मान्छेको क्या ईश्वरले डल्लै मेमोरी, सबै मेमोरी डिलिट गरिदिएछ। अनि ईश्वरले सोधेछ त्यो मान्छेलाई, केही कुरा याद छ? अनि त्यो मान्छेले चाहिँ आफ्नो श्रीमतीको नाम भनेछ। अनि ईश्वर हाँस्दै भनेछ क्या, आमामामामा, डल्लै मेमोरी फर्मेट गर्दा पनि एउटा भाइरस चाहिँ बसेको। अहिलेको यो समस्यै समस्या, टेन्सन नै टेन्सन भएको जमानामा सुखी मान्छे कसलाई भनिन्छ? सुखी मान्छे त्यो हो जो सुत्ने बित्तिकै निन्द्रा आइहाल्छ, जो टोयलेट गएर थपक्क बस्ने बित्तिकै दिशा आइहाल्छ। आजकलको आइमाईहरूको गीत सुन्नु भएको छ? त्यो गीत गाएर नाचेको पनि देख्नुभयो होला तपाईँहरूले। त्यो गीतमा के भनिएको छ? जे हुन्छ खालि त्यो आइमाई मान्छेलाई हुँदो रहेछ। गैरी खेत उनीहरूकै बाँझो रे, गैरी खेतमा झार उनीहरूकै पलाउने रे, अनि गैरी खेतमा तिर पनि उनीहरूकै हान्ने रे, फेरि बिस्ताराले उनीहरूलाई नै पोल्ने रे, अनि अरेली काँडाले उनीहरूलाई नै घोच्ने रे फेरि, अनि पल्ला घरे साइलाले पनि उनीहरूलाई नै ढाल्ने रे फेरि। होइन, यो महिलाहरूलाई के के हुन्छ हौ, के के भएको, जे हुन्छ उनीहरूलाई नै हुँदो रहेछ। केटाहरूको कुरा सुन्दा पनि हाँसो उठेर आउँछ क्या। अर्काको पुरानो गर्लफ्रेन्ड पट्याएर मेरो नयाँ गर्लफ्रेन्ड भनेर गफ लाउँदै हिँड्छ। यो विकसित राष्ट्रहरूमा आधुनिक प्रविधिको पनि खुबै विकास भएको छ। जस्तै जापानमा चालक बिनाको कार बनाएको छ रे, बिना ड्राइभर कार चल्छ रे। त्यो खबर सुनेर हाम्रो नेपालीहरूले के सोध्छ थाहा छ? चालक बिनाको कारले मान्छे हान्यो भने कसलाई कुट्ने? कहिलेकाहीँ त के यो सोचेको भन्दा यो काम गराई बिल्कुलै फरक भएर जाने के। एकपटक म यही जाडो मौसममा ज्याकेट किन्न भनेर कपडा पसलमा गएको कि, त्यो कपडा पसले साउजी नै आगो तापिरहेको।
अन्त म पनि दाउरा काट्न, दाउरा लिन जङ्गलतिर लागेँ। अहिले यो नयाँ वर्ष 2025, 2025 लाग्यो। पुरानो वर्ष 2024 सकियो। अब यो नयाँ वर्षमा चाहिँ पुरानो कुराहरू सबै बिर्सेर, पुरानो कुराहरू सबै छोडेर यो नयाँ वर्षमा चाहिँ नयाँ जीवन सुरु गरौँ भनेको है। मैले त्यो जो जोसँग पैसा ऋण लिएको थिएँ नि, सापटी लिएको थिएँ नि, हो तिनीहरूले मानेन। आजकल क्या जसले पनि new year, new year, happy new year जसले पनि भन्छ न्यु इयर, न्यु इयर हो कि क्या हो भनेर यसो छामेको है, मेरो त पुरानै छ फेरि। एउटा घरमा दुई लोग्ने स्वास्नी, स्वास्नीले लोग्नेलाई भनेछ, तिमी मलाई कतिको राम्रो लाग्छ भन्नुहोस् त भनेछ। अनि लोग्नेले भनेछ, धेरै राम्रो लाग्छ नि भनेछ। अनि स्वास्नीले भनेछ, फेरि भन्नुहोस् त कति धेरै? अनि लोग्नेले भनेछ, यति धेरै कि यति धेरै राम्रो लाग्छ कि फेरि पनि तिमी जस्तै अर्को ल्याउ ल्याउ लाग्छ। एउटा घरमा क्या 5 वर्षको छोरोले बाउलाई भनेछ क्या, ड्याड म स्कुल जान्न, पढ्दिनँ, अब जब गर्छु भनेछ। अनि ड्याडीले भनेछ, बाउले भनेछ, तँ युकेजी मात्रै पढेर के जब गर्छस् भनेछ। अनि छोरोले भनेछ, एलकेजी पढ्ने केटीहरूलाई ट्युसन पढाउँछु के। एउटा पुरानो सदाबहार गीत छ नि, यो नेपाली चिर्हुचाली संसारमा लम्किन्छ। एकदम राम्रो गीत थियो। पहिले पहिलेको मान्छेहरूको शिर उच्च थियो, सधैँ शिर ठाडो पारेर हिँड्थ्यो। देश विदेशमा आफ्नो शिर उच्च राखे पनि। तर अहिले यो गीत वाहियात लाग्न थाल्यो। अहिलेको मान्छे हेर्नुहोस् त, जहीँ तहीँ हेर्नुहोस् त, शिर ठाडो कसैले पारेर देख्नुहुन्छ? अह, कसैले पनि शिर ठाडो पार्दैन। जसले पनि घोप्टिएर मोबाइल हेरेको छ। ए जता जता गए पनि घोप्टिएर मोबाइल हेरेको छ। अहिलेको जेनेरेसनको नयाँ युवा युवतीहरू के खै, पहिले त हामीलाई थाहा थिएन त्यो डेटिङ भन्ने। अहिलेको नयाँ जेनेरेसनको केटाकेटीहरू, युवा युवतीहरू डेटिङ जाने भन्छ। अब त्यो डेटिङ भनेको के हो हामीलाई त थाहा छैन। अनि त्यो डेटिङ भनेको के हो रहेछ भनेर बुझ्नका लागि त्यो केटाकेटीहरू घुम्न गएको ठाउँमा पछि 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 हेर्न भनेर गएको है। त्यो डेटिङ भनेको त त्यो केटाकेटी केटाकेटी चौडीमा घाम तापेर बस्दै सुन्तला र बदाम खानेको छ। दिनभरि बोल्न झ्याउ लागे पनि राति सिरकभित्र छिरेपछि गर्लफ्रेन्डसँग गफ गर्न छुट्टै मजा आउँछ। अनि मैले म्यासेन्जरमा कल गरेँ, उताबाट हेलो भन्ने आवाज आउन नपाउँदै मैले I miss you मेरी हन्नी भनिदिएको। उताबाट रिप्लाई आयो, हन्नी त सुतिसकी, म त माउरी हो, केही काम थियो कि? को रहेछ त माउरी भने यसो सोचे, पछिको थाहा पाएँ त्यो गर्लफ्रेन्ड हनीको आमाको रहेछ।